एन्ड नमस्ते भाइ बहिनीहरू, स्वागत छ हजुरहरूलाई IT education नेपालमा। अहिले हामीले क्लास 2 को कम्प्युटर पढ्दैछौँ है। मैले तपाईहरुलाई लास्ट भिडियोमा च्याप्टर 2 पढाएको थिएँ। अब यो भिडियोमा चाहिँ म तपाईहरुलाई chapter 3 uses of a computer है, कम्प्युटर कसरी युज गर्ने भनेर आज हामी पढ्छौँ है त। ल अब यो भिडियोमा चाहिँ हामी के पढ्न जाँदैछौँ? Computers are used at school to learn. अब कम्प्युटरको युज कहाँ कहाँ हुन्छ त? कम्प्युटरलाई हामीले कहाँ कहाँ प्रयोग गर्न सकिन्छ त्यो कुराहरू चाहिँ आज हामी पढ्छौँ है। ल अब यहाँ सर्टकटमा लेखेको छ computers are used at schools to learn. फर्स्टमा स्कुलमा है, त्यसपछि हस्पिटलमा for health checkup and medicine, चेकअपको लागि पनि हुन्छ र औषधि दिनको लागि पनि हुन्छ है। Computers are used at bank, airport, hotels, shops, libraries etcetera. Computer कहाँ कहाँ युज हुन्छ? ब्याङ्कमा, एयरपोर्टमा, हस्पिटलमा है, होटलमा, सपहरूमा, लाइब्रेरीमा, सबै ठाउँमा युज हुन्छ। अझै अरू चाहिँ कहाँ कहाँ युज हुन्छ भन्ने चाहिँ के हुन्छ त? काम हेरेर हुन्छ है। Computer has many application areas for doing different kinds of work. अहिले मैले जे जे भने नि हो त्यो बाहेक पनि के हुन्छ त? कम्प्युटर युज हुने चाहिँ ठाउँहरू धेरै छ क्या है, धेरै ठाउँहरू छ त्यस्तो कम्प्युटर युज हुने। Some of them are given below. केही केही चाहिँ आज हामी पढ्छौँ है त। ल फर्स्टमा छ इन अ हस्पिटल। कहाँ युज हुँदो रहेछ? हस्पिटलमा। हेर्नुहोस् त यहाँ यो के हो त? एक्सरे गरेको। अनि यो रिपोर्टहरू निकाल्दा पनि के गर्छ? कम्प्युटरबाटै निकाल्छ है। A computer is used in a hospital to के के गर्नको लागि युज हुन्छ भन्दा किप रेकर्ड अफ पेसेन्ट भनेको बिरामीहरूको चाहिँ रेकर्ड राख्नको लागि, को बिरामी आयो हैन, त्यो बिरामीको नाम के हो, कति उमेरको मान्छे हो, केटा हो कि केटी हो, अनि कस्तो बिरामी भएर आएको, कति वर्षदेखि बिरामी भएको हो, त्यो सबै कुराहरू डिटेल इन्फर्मेसन चाहिँ कहाँ राख्न सक्छ? कम्प्युटरमा। त्यो एउटा कामको लागि युज हुन्छ। अनि अर्को छ help doctors in examine patient भनेको बिरामीलाई जाँच्नको लागि डक्टरहरूले पनि कम्प्युटरको युज गर्नुपर्छ। जस्तै भिडियो एक्सरे गर्न अनि एक्सरे गर्न है, हाम्रो पेटमा चाहिँ के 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 मिसिनहरू लगाएर फिट गरेर कम्प्युटरमा हेर्छ हो। त्यही भएर यस्तो कामहरू गर्नको लागि पनि कम्प्युटरको युज हुन्छ। त्यसपछि अर्को छ मेक हस्पिटल बिल भनेको कति पैसा उठ्यो, कुन कुन औषधिलाई कति पर्छ, त्यो सबै कुराहरू पनि गर्नलाई हेल्प गर्छ है कम्प्युटरले। हामीलाई थाहा भयो नि के के गर्न हेल्प गर्दो रहेछ कम्प्युटरले। कम्प्युटर हस्पिटलमा युज हुन्छ, के के कामको लागि युज हुँदो रहेछ भन्दा बिरामीको रेकर्ड राख्नको लागि, को बिरामी हो, घर कहाँ हो, कति वर्षको, अनि कुन डक्टरलाई देखाउने, के बिरामी भएको, त्यो सबै कुराहरू है। त्यसपछि अर्को छ बिरामीलाई जचाउनको लागि, बिरामीलाई के भएको रहेछ भनेर हेर्नको लागि पनि कम्प्युटर युज हुन्छ। र अर्को हस्पिटलको चाहिँ बिलहरू बनाउनको लागि पनि कम्प्युटर युज हुन्छ है। ल अब अर्को छ इन अ स्कुल। स्कुलमा त कम्प्युटर युज हुने नै भयो है। स्कुलमा हामीले पढ्ने बेलामा कम्प्युटर युज हुन्छ। तपाईहरुको स्कुलमा पनि त छ नि हैन? हो, त्यसमा के हुन्छ, हामीले स्कुलमा पढ्दाखेरि पनि कम्प्युटर युज गर्छौँ, कम्प्युटरमा बसेर कामहरू गर्छौँ। अनि हाम्रो सर म्यामहरूले पनि युज गर्नुहुन्छ, हामीलाई पढ्नको लागि पनि हामी कम्प्युटर युज गर्छौँ। हो, त्यही भएर ओभरअल हामीले के बुझ्यौँ त? Computer is used in a school. स्कुलमा कम्प्युटर युज हुँदो रहेछ इन अ स्कुल। अब स्कुलमा के के को कामको लागि युज हुन्छ त्यो पनि त हेरौँ। A computer is used in a school to learn different subject. धेरै विषयहरू हुन्छ, धेरै सब्जेक्टहरू पढ्नको लागि पनि के हुन्छ? कम्प्युटरको युज हुन्छ। अनि अर्को किप रेकर्ड अफ स्टुडेन्ट, विद्यार्थीको रेकर्ड राख्नको लागि पनि है, को विद्यार्थीको नाम के हो अनि कति पर्सेन्ट ल्यायो, इक्जाममा के हुन्छ, फर्स्ट सेकेन्ड हुन्छ कि हुँदैन, अनि कति पोजिसन छ, कति पर्सेन्टेज छ, घर कहाँ हो, बाबा मम्मीको नाम के हो, कति वर्ष भयो, हो यस्तो सबै डिटेलहरू राख्नको लागि पनि कम्प्युटर युज हुन्छ स्कुलमा है। अब अर्को छ मेक इक्जाम रिजल्ट है, रिजल्ट तयार गर्नको लागि पनि हाम्रो कतिमा कुन स्टुडेन्टको कति मार्क्स आयो, साइन्समा कति आयो, म्याथमा कति आयो, नेपालीमा कति आयो, कम्प्युटरमा कति आयो भनेर पुरै मार्क्स राखेर लास्टमा टोटल गरेर जुन रिजल्ट निस्किन्छ हाम्रो, हो त्यो इक्जामको रिजल्ट त्यो निकाल्नलाई पनि के चाहिन्छ? कम्प्युटर चाहिन्छ। ल पिक्चरमा हेर्नुहोस् त कसरी बसेर पढेको छन् कम्प्युटर है। सबै बच्चा बच्चीले मजाले कम्प्युटरमा बसेर पढिरहेको छ। हो, अब अर्को केमा पनि युज हुन्छ? Make question papers and notices. अब हामीले इक्जाममा लेख्ने क्वेसन कहाँबाट आउँछ? यसरी नै कम्प्युटरमा टाइप गरेर त्यसलाई पसलमा लगेर प्रिन्टरबाट प्रिन्ट गरेर अनि त्यो कागजमा प्रिन्ट भएर आउँछ। भनेपछि हामीले इक्जाममा दिने क्वेसन पेपर पनि केबाट यो निकाल्दो रहेछ त? कम्प्युटरबाट है। के केमा युज हुँदो रहेछ? पढ्नको लागि फर्स्टमा लर्न डिफ्रेन्ट सब्जेक्ट, अनि विद्यार्थीको रेकर्डहरू राख्नको लागि स्टुडेन्ट्सको इक्जाम रिजल्ट निकाल्नलाई र क्वेसन पेपर अनि नोटिसहरू, जस्तै अब आज बन्द हो, बिदा हो, अब के के फेस्टिभलहरू आउँछ, दसैँ आउँछ, तिहार आउँछ, अनि त्यसमा चाहिँ बिदा, यति दिन बिदा भनेर नोटिस आउँछ, अनि हामी कति खुसी हुन्छौँ। फेरि हामीलाई दसैँको होमवर्क पनि दिनुहुन्छ, फेरि हामी दुखी हुन्छौँ होमवर्क गर्नु पर्यो भनेर है। हो, त्यस्तो नोटिसहरू बनाउनको लागि पनि कम्प्युटरको युज हुन्छ। अब अर्को छ एट होम, घरमा पनि कम्प्युटरको युज हुन्छ। यो बच्चाले घरमा बसेर कम्प्युटर के खेल्दैछ? गेम खेल्दैछ है। ल, a computer is used at home to के के कामको लागि युज हुन्छ? Write and send email. अब हाम्रो ड्याडी मम्मीको कामहरू हुन्छ हैन, त्यसपछि काम गर्दाखेरि इमेलहरू पठाउनु पर्ने हुन्छ, म्यासेजहरू पठाउनु पर्ने हुन्छ, हो त्यसको लागि पनि के हुन्छ त? Write and send email. अब घरमै बसेर पनि त इमेल धेरै टाढा टाढा पनि त पठाउन सकिन्छ नि त, हो त्यसको लागि पनि युज हुन्छ। अनि अर्को छ वाच मुभिज। बसेर मजाले पपकर्न खाँदै मुभी हेर्नको लागि पनि कम्प्युटर युज हुन्छ, हामीले घरमा युज गर्छौँ है। त्यसपछि प्ले गेम्स, कम्प्युटरमा गेम खेल्नको लागि पनि युज हुन्छ। अनि अर्को छ लिसन टु म्युजिक, गीतहरू सुन्न पनि युज हुन्छ हैन। ड्र एन्ड कलर, हामीले पेन्ट गर्नलाई, ड्रइङहरू गर्नको लागि पनि कम्प्युटर युज हुन्छ। हामीलाई थाहा छ नि एमएस पेन्ट हुन्छ कम्प्युटरमा, त्यसबाट हामीले जस्तो चित्रहरू पनि बनाउन सकिन्छ। म त्यो चाहिँ तपाईँहरूलाई पछाडि अरू अरू च्याप्टरहरूमा छ, म त्यो पढाउँछु ल।
अब अर्को छ इन अ सुपर मार्केट। कम्प्युटरको युज कहाँ कहाँ हुँदो रहेछ? फर्स्टमा हस्पिटलमा, त्यसपछि स्कुल्समा, अनि होममा, घरमा, अब सुपर मार्केटमा। तपाईँहरू भाटभटेनी जानुहुन्छ होइन, मम्मी बाबासँग भाटभटेनी जानुहुन्छ, ठुल्ठुलो पसलहरू जानुहुन्छ, त्यसमा के हुन्छ त? सुपर मार्केटहरूमा चाहिँ के हुन्छ, हामीले सामानहरू लिएर आउँछौँ अनि लास्टमा पैसा तिर्ने ठाउँमा चाहिँ काउन्टरमा यसलाई कति सामानमा, यो सामानलाई कति रुपियाँ पर्छ, यसलाई कति रुपियाँ पर्छ भनेर त्यहाँ ट्याग हुन्छ क्या। हो, त्यो चाहिँ कम्प्युटरलाई देखाएपछि के गर्छ, कम्प्युटरले आफै यसलाई यति पर्छ, यो बिस्कुटलाई 20 रुपिस अनि चाउचाउलाई 15 रुपिस, 20 रुपिस भनेर आफै त्यहाँ भनिदिन्छ र लास्टमा टोटल गरेर हामीलाई बिल पनि निकालिदिन्छ। हो, त्यो काम कसले गर्छ? कम्प्युटरले गर्छ। तपाईँहरूले अहिलेसम्म देख्नु भएको छैन भने चाहिँ अब कहिलेकाहीँ ड्याडी मम्मीसँग भाटभटेनी जानुभयो, ठुल्ठुलो सुपर मार्केटहरूमा जानुभयो भने चाहिँ यस्तो चिज विचार गर्नु ल। त्यहाँ पैसा तिर्ने बेलामा कम्प्युटरमा कसरी गर्दो रहेछ भनेर पनि तपाईँहरूले हेर्नुपर्छ ल अबदेखि। ल, अब यहाँ हेरौँ है त। A computer is used in a shop to, के को लागि युज हुन्छ त पसलहरूमा? Make a list of things we buy. हामीले किनेको के के सामानहरू हामीले किन्यौँ भनेर त्यसको नामसहित लिस्ट बनाउनलाई पनि हेल्प गर्छ। अनि अर्को print out bills of the things we buy. अब हामीले कति पैसा लागेछ, के के सामान किनेछौँ भनेर चाहिँ त्यसको बिल पनि निकाल्न हेल्प गर्छ। अनि अर्को छ keep record of things in a shop. अब त्यो पसलमा कुन कुन सामान कति छ हैन थाहा हुनु पर्यो नि त। अनि सकिने बित्तिकै फेरि गएर किनेर ल्याउनु पर्यो, फेरि पसलमा राख्नु पर्यो। अब पसलमा चाउचाउ नै सकिएछ, मान्छे किन्न आयो, चाउचाउ दिनुहोस् न भन्दाखेरि चाउचाउ त छैन ला। त्यस्तो भयो भने त के हुन्छ, कस्टमर त फिर्ता जान्छ नि त। हाम्रो घरमा हाम्रो पसलमा किन्न आउने मान्छे त निराश भएर जान्छ। हो, त्यही भएर अब चाउचाउ सकिन लाग्यो कि, अनि बिस्कुट सकिन लाग्यो कि, हैन चक्लेटहरू सकिन लाग्यो कि भनेर चाहिँ त्यो के हुनुपर्छ, रेकर्ड हुनुपर्छ। त्यस कारणले त्यो रेकर्ड राख्नको लागि पनि हामीले कम्प्युटरको युज गर्न सक्छौँ है त। ल, अब अर्को छ at a bus station. Bus स्टेसनहरू, रेलवे स्टेसनहरू, त्यस्तोमा चाहिँ के हुन्छ, हामीले टिकट काट्ने ठाउँ हुन्छ है। त्यो टिकट काट्ने ठाउँमा पनि के हुन्छ, कम्प्युटरको युज हुन्छ। A computer is used at a bus station to के को लागि, बुक टिकट, टिकट बुक गर्नको लागि, त्यसपछि प्रिन्ट टिकट है, टिकट चाहिँ प्रिन्ट गर्नको लागि। हामीलाई टिकट त चाहियो नि त, हामी गाडीमा बसिसकेपछि हामी लङ टुरहरूमा जाँदा, लामो लामो यात्राहरू गर्दाखेरि हामीलाई टिकट चाहिन्छ। अनि टिकट माग्छ, टिकट मागेर हामीले टिकट देखाउन सकेनौँ भने हामीलाई त्यहीँ झारिदिन्छ। ए टिकटै नलिकन चढ्ने, तपाईँ त कस्तो मान्छे भन्छ, रिसाउँछ है। हो, त्यही भएर टिकट हामीलाई चाहिन्छ र त्यो प्रिन्ट गर्न कसले हेल्प गर्छ, कम्प्युटरले। To keep record of seat vacant in a bus भनेको अब एउटा बस छ हैन, लामो एउटा बस छ, त्यो चाहिँ काठमाडौँबाट पोखरा जाँदैछ। अब त्यो बसमा कतिवटा सिट खाली छ अथवा कतिजना मान्छे छ, अनि कतिजना मान्छे अब सिटमा भरिन बाँकी छ, अनि कतिवटा सिट चाहिँ खाली हुन्छ भनेर चाहिँ त्यो सबै चिज त चाहियो नि त, थाहा हुनु पर्यो नि त हैन। नत्र भने के हुन्छ त, त्यस्तो रेकर्डहरू राखेन भने के हुन्छ, अब मान्छे आउला आउला भनेर कुर्यो, लास्टमा त मान्छे आउँदैन, अनि दुई तिनजना मात्रै मान्छेलाई बोकेर काठमाडौँदेखि पोखरा जानुपर्छ। त्यस्तो गर्दा त घाटा भयो नि त गाडीको मान्छेलाई त। हो, त्यस कारणले चाहिँ कतिवटा सिट खाली छ, कतिजनाले बुक गर्यो सिट, हो त्यो सबै इन्फर्मेसनहरू, त्यो सबै रेकर्डहरू राख्नको लागि पनि कम्प्युटर युज हुँदो रहेछ है त। अब अर्को छ इन अ ब्याङ्क। ब्याङ्कमा पनि कम्प्युटर युज हुन्छ।
ब्याङ्कमा त झन् कति धेरै युज हुन्छ है। हामीलाई को मान्छेले आएर ब्याङ्कमा कति पैसा राख्यो, कति पैसा लयो हैन, त्यो सबै चाहियो नि त हिसाब किताब हो। अलिकति पनि मिस्टेक भयो भने त के हुन्छ त, त्यहाँ त पैसा हराउँछ नि त। हामीले अब ब्याङ्कमा लगेर 20,000 रुपियाँ लगेर हामीले ब्याङ्कमा राख्यौँ हैन, अनि हामीले ब्याङ्कमा राख्यौँ 20,000, अनि 10 दिनपछि हामी ब्याङ्कमा 20,000 निकाल्न जाँदा त त्यहाँ त कति रहेछ, 10,000 मात्रै रहेछ। ला, यस्तो भयो भने हामीलाई त घाटा लाग्यो नि त। हामीले त 20,000 राखेको थियौँ नि त हैन। अब 20,000 राखेको भनेर चाहिँ हामीलाई कसले प्रुफ गरिदिने त? हामी त 20,000 राखेको भन्छौँ। अब कोही त्यस्तो फटा मान्छे आयो भने 20,000को साटोमा मैले 1 लाख रुपियाँ राखेको थिएँ भनेर पनि झुट बोल्न सक्छ। हो, त्यसरी झुट बोल्यो भने चाहिँ अब कसरी पत्ता लगाउने त त्यो झुट बोलेको हो कि होइन, साँच्चीकै राखेको छ कि छैन होइन, त्यो चिज कसरी थाहा पाउने त भन्दाखेरि के हुन्छ, कसले कति पैसा आएर जम्मा गर्यो, कसले कति पैसा झिकेर लयो, त्यो सबै रेकर्डहरू, त्यो सबै इन्फर्मेसन हामीले कम्प्युटरमा राख्न पनि सकिन्छ है। ल, a computer is used in a bank to, के को लागि युज हुन्छ त भन्दाखेरि to keep record of all the account holders in the bank भनेको ब्याङ्कमा जो जसको अकाउन्ट छ, जो जसले चाहिँ ब्याङ्कमा पैसा राखेको छ हो, त्यो सबै मान्छेको बारेमा थाहा हुन्छ। अब जस्तै ब्याङ्कमा चाहिँ कोही मान्छे आयो, मलाई चाहिँ लोन दिनु न, मलाई चाहिँ 4 लाख रुपियाँ लोन चाहियो, मेरो घर बनाउनु पर्यो भनेर चाहिँ आफ्नो जग्गा राख्यो है, जग्गा राख्यो, जग्गा राखेर त्यहाँबाट 4 लाख रुपियाँ झिक्यो, झिकेर पैसा लग्यो। लगेपछि आज आउला छैन, भोलि आउँछ छैन, पर्सि पनि आउँदैन, कति महिना भइसक्यो, कति वर्ष भइसक्यो, न ब्याज तिर्न आउँछ न पैसा रिटर्न गर्न आउँछ। अनि अब ब्याङ्कले के गर्ने त भन्दा को मान्छेले पैसा लगेको भनेर त हेर्नु पर्यो रेकर्डमा। हो, अब त्यति बेला नाम के हो, त्यो मान्छेको घर कहाँ हो, फोन नम्बर के हो, त्यो सबै हेरेर चाहिँ के गर्छ त ब्याङ्कले त्यो मान्छेलाई कल गर्छ र तपाईँ ब्याङ्कमा आउनुहोस्, छिटोभन्दा छिटो पैसा दिनलाई तपाईँ ब्याङ्कमा आउनुहोस्, नत्र हामी तपाईँको घर जग्गा चाहिँ लिलाम गरिदिन्छौँ भनेर भन्छ ब्याङ्कले है। भनेको लिलाम भनेको तपाईँको ब्याङ्क, तपाईँको जग्गा चाहिँ तपाईँको घर हाम्रो ब्याङ्कले लिइदिन्छ, तपाईँ चाहिँ अब रोडमा आउनुपर्छ, तपाईँको केही पनि छैन भन्ने टाइपको बनाइदिन्छ है। अब यदि त्यो मान्छेको इन्फर्मेसन नै रहेनछ ब्याङ्कमा, त्यो मान्छेको फोन नम्बर नै छैन, त्यो मान्छेको घर कहाँ हो एड्रेस पनि छैन, नाम मात्रै रहेछ, अरू केही छैन भने अब हामीलाई त्यो मान्छे को हो भनेर हामी चिन्छौँ त? चिन्दैनौँ नि। हो, त्यस्तो बेलामा के हुन्छ त अब ब्याङ्कलाई घाटा लाग्छ, त्यत्रो 4 लाख रुपियाँ लग्यो, अब के गर्ने हैन, फोन नम्बर पनि छैन, मान्छेको घर कहाँनिर हो पनि थाहा छैन। हो, त्यही भएर चाहिँ सबै त्यस्तो मान्छेहरूको रेकर्ड राख्नुपर्छ है। To keep track of money given or taken भनेको कसैले 20,000 रुपियाँ आएर राख्यो भने त्यसको पनि रेकर्ड राख्नु पर्यो। फलानु मान्छेले XYZ नाम भएको मान्छेले चाहिँ यो ब्याङ्कमा आएर यति गते यति पैसा यति बजे डिपोजिट गर्यो भनेर रेकर्ड हुन्छ। र अब फेरि अर्को मान्छे आयो भने त्यो पैसा झिकेर लग्यो भने यो मान्छेले आएर यसरी यो दिन यति गते यति बजे आएर पैसा झिकेर लयो भनेर जसले लान्छ जसले राख्छ त्यो सबैको रेकर्ड राख्नु पर्छ है त। अब अर्को छ एयरपोर्टमा पनि युज हुँदो रहेछ। Similarly, a computer is used in the following places. अरू पनि केही ठाउँहरू छ जहाँ चाहिँ कम्प्युटरको हामीले युज गर्छौँ, जस्तै एयरपोर्टमा। एयरपोर्टमा पनि यो हेर्नुहोस् त, यो एयरपोर्ट हो। एयरपोर्टमा पनि के भइरहेको छ, कम्प्युटरको युज भइरहेको छ। यहाँ के छ, यो कम्प्युटर है। A computer is used in an airport to check the arrival and departure of flight भनेको अब फ्लाइट कति बजे निस्किँदैछ, जाँदैछ अथवा कुन फ्लाइट कति बजे आउँछ, त्यो सबै कुराहरूको लागि पनि एयरपोर्टमा के हुन्छ? कम्प्युटरको आवश्यकता हुन्छ है। हामीले प्लेनको टिकट बुक गर्नु पर्यो भने पनि कम्प्युटर चाहिन्छ। हामीले पहिले पहिले घरमै बसेर हामीले बुक पनि गर्छौँ नि त, मलाई यो दिन यहाँदेखि यहाँसम्म जाने फ्लाइट यतिवटा टिकट चाहियो भनेर हामी के गर्छौँ? घरमै बसेर बुकिङ गर्छौँ। त्यसको लागि पनि के चाहिन्छ त? कम्प्युटर चाहिन्छ। अब यसै गरी अर्को छ इन अ लाइब्रेरी। अब लाइब्रेरीमा त चाहिने नै भयो है। तपाईँको स्कुलमा पनि लाइब्रेरी छ होला। तपाईँ स्कुलमा, आफ्नो कलेजमा कहाँ कहाँ पढ्नुहुन्छ होइन, आफ्नो लाइब्रेरीमा जानुहुन्छ। लाइब्रेरीमा गएर के गर्नुहुन्छ? त्यहाँबाट बुक निकाल्नुहुन्छ, कुनै बुक लिएर घर जानुहुन्छ अनि घरमा लगेर पढ्नुहुन्छ। हो, त्यो बेलामा कसले कुन बुक लिएर गयो भनेर त थाहा हुनु पर्यो नि त, नत्र त फेरि लाइब्रेरीमा त सबै बुक हराउँछ, चोरिदिन्छन्। एउटाले लयो अनि घरमै कता राख्यो, पढ्दा पनि पढेन अनि बिर्स्यो, अनि फेरि अर्कोले पनि लग्यो। त्यस्तो गऱ्यो भने त के हुन्छ? पुरै त्यो लाइब्रेरी नै के हुन्छ त? रित्तो हुन्छ। हो, त्यही भएर कसले बुक लग्यो अनि कसले बुक रिटर्न गरिदियो अनि कसले चाहिँ रिटर्न गरेको छ कि छैन, त्यो सबै रेकर्ड पनि के हुन्छ? कम्प्युटरमै राख्नु मिल्छ। त्यही भएर कम्प्युटर लाइब्रेरीमा पनि युज हुन्छ। A computer is used in a library to keep records of books we borrow or return भनेको हामीले निकालेको बुक र हामीले रिटर्न गरेको बुकको सबै रेकर्डहरू कम्प्युटरमा हुन्छ लाइब्रेरीमा है। अब यसै गरी अर्को छ एट होटेल। अब ठुल्ठुलो होटेलहरूमा पनि के हुन्छ? कम्प्युटर युज हुन्छ। अब जस्तै यहाँ हेर्नुहोस् त, यो पिक्चरमा यो दुईजना मान्छे होटेलमा आएको छ। अनि यो दुईजना को हो त? होटेलको स्टाफ है, होटेलमा काम गर्ने मान्छे। अब यो दुईटा मान्छेले चाहिँ मलाई कोठा चाहियो, हामीलाई एउटा कोठा मिलाइदिनुहोस् न, हामीलाई राति पर्यो, अब हामी कतै जान सक्दैनौँ, हामी चाहिँ आज यहीँ बस्नु पर्यो, हामीलाई एउटा कोठा दिनुहोस् न भनेर दुईजना गयो है होटेलमा। अब होटेलको मान्छेले के भन्छ? ए हो, तपाईँहरूलाई रुम चाहियो, ल रोक्नुहोस् है त, म चेक गर्छु कतिवटा रुम खाली छ, कुन कुन रुम खाली छ, कस्तो कस्तो रुम खाली छ होइन। रुम पनि त धेरै तरिकाको हुन्छ नि त, जस्तै अब एसी भएको रुम हुन्छ अनि एसी नभएको रुम हुन्छ, अनि त्यस्तै attach bathroom, attach toilet bathroom भएको नभएको होइन, हेरी हेरी हुन्छ नि त रुमहरू। हो, त्यस कारणले चाहिँ ल तपाईँको यस्तो यस्तो रुम चाहिँ खाली छ, यतिवटा खाली छ, यति यति नम्बरको खाली छ, तपाईँ कुन रुममा बस्न चाहनुहुन्छ भनेर यो दुईजनाले के गरिदिन्छ? यो दुईटा मान्छेलाई भनिदिन्छ है। सुनिराख्नु भएको छ नि मैले पढाएको हो। अनि भनिसकेपछि यिनीहरूले चाहिँ आफै अब डिसाइड गर्छन्, डिसिजन लिन्छन्, हामी कुन रुममा बस्ने त, हामी कस्तो रुममा बस्ने त, अहिले त जाडो पनि छ भो, हामीलाई एसी चाहिँदैन, हामी एसी नभएको रुममा बस्छौँ भनेर भन्यो। ल हुन्छ, हामीलाई एसी नभएको रुम दिनुहोस् न भन्यो। त्यसपछि यो दुईजनाले के गर्छ? चाबी दिन्छ र यो दुईजना मान्छे अब रुममा बस्न जान्छ। भनेपछि यो दुईजना होटेलको स्टाफले, होटेलमा काम गर्ने मान्छेले चाहिँ रुम कतिवटा रुम खाली छ, कस्तो रुम खाली छ भनेर चाहिँ कसरी हेऱ्यो त भन्दा by the help of computer. थाहा छ नि तपाईँहरूलाई, कम्प्युटरमा इन्ट्री गरेको हुन्छ, कम्प्युटरमा रेकर्ड राखेको हुन्छ। यस्तो खालको यो रुम यो मान्छेले लियो, यस्तो रुम यो मान्छेले लियो, अनि यो नम्बरको रुम चाहिँ खाली छ, यस्तो खालको रुम खाली छ भनेर चाहिँ सबै डिटेल कहाँ हुन्छ? कम्प्युटरमै स्टोर गरेर राखेको हुन्छ। जस कारणले चाहिँ हामीलाई होटेलमा पनि कम्प्युटरको आवश्यकता हुन्छ। A customer can reserve room by using computer. मैले अघि जे भने यहाँ पनि के भनेको छ त? त्यही नै भनेको छ है। ल अब हामी जान्छौँ एक्सर्साइजतर्फ। आज हामीले धेरै कुराहरू पढ्यौँ है। यो भिडियोमा हामीले धेरै नयाँ नयाँ कुराहरू थाहा पाउने मौका पायौँ। अब हामी एक्सर्साइज गर्छौँ।
Do you have a computer at home? List the activities you do on your computer. के तपाईँको घरमा कम्प्युटर छ? यदि छ भने तपाईँले कम्प्युटरमा के के काम गर्नुहुन्छ त्यो चाहिँ लिस्ट आउट गर्नुहोस् भनेको छ। यदि कम्प्युटर छ भने yes, I have a computer in my home. मेरो घरमा कम्प्युटर छ र म कम्प्युटरमा के के गर्छु? एउटा रिडिङ एन्ड राइटिङ, हैन, हामी पढ्छौँ नि त। त्यसपछि अर्को के गर्छौँ हामी? प्लेइङ गेम्स, है। अरू के के गर्नुहुन्छ कम्प्युटरमा? वाचिङ मुभिज, हामी कहिलेकाहीँ फिल्महरू पनि हेर्छौँ, हैन। अनि अरू हामी के गर्छौँ? म्युजिक पनि सुन्छौँ, लिसनिङ अ म्युजिक, हामी गीतहरू पनि सुन्छौँ। ल, यसरी नै तपाईँहरूले के गर्नुहुन्छ त कम्प्युटरको युज गरेर भन्ने कुरालाई चाहिँ लिस्ट आउट गर्नु पर्यो है। अब सेकेन्ड नम्बरमा छ name any 5 areas where computers are used. अब कम्प्युटर कहाँ कहाँ युज हुन्छ? पाँचवटा ठाउँ भन्नु पर्यो, त्यस्तो ठाउँ जहाँ चाहिँ कम्प्युटरको युज हुन्छ। हामीलाई त आउँछ, हामीलाई त कण्ठै आउँछ, यो त हामी भर्खर पढेको हो नि त यो त है। फर्स्टमा कहाँ युज हुन्छ भनेको थिएँ मैले? हस्पिटल्स, त्यसपछि अर्को स्कुल्स, त्यसपछि होम, तिनवटा त भइसक्यो। अनि अर्को ब्याङ्कमा, हैन, अनि होटेलमा, त्यसपछि लाइब्रेरीमा, अनि ठुलो ठुलो सुपर मार्केटमा पनि है। पाँचवटा मात्र लेख्ने भनेको थियो, हाम्रो कतिवटा भयो? 1 2 3 4 5 6 एन्ड 7, सातवटा त भइसक्यो। ल, अनि एटसेट्रा भनेर लेखिदिने है। अब थर्ड नम्बरमा छ टिक the correct one. कुन चाहिँ करेक्ट छ त्यसलाई हामीले टिक गर्ने, करेक्ट नभएकोलाई त्यत्तिकै छोडे पनि भयो अथवा हामीले क्रस लगाए पनि भयो, टिक भएकोलाई, करेक्ट भएकोलाई टिक लगाउने है। फर्स्टमा हेर्नुहोस् है त, Computers are used in super market. Computer super मार्केटमा युज हुन्छ त? हुन्छ नि, that is true. त्यसपछि सेकेन्डमा छ computers help to learn as well as have fun भनेको कम्प्युटरले हामीलाई राम्रो राम्रो कुरा सिकाउँछ र त्यसको सँगसँगै हामीलाई इन्टरटेनमेन्ट पनि दिन्छ, भनेको फन भनेको हामीलाई चाहिँ रमाइलो पनि गराउँछ, हो त? हो, that is also correct. किन भन्दा हामी पढ्न पनि सक्छौँ अथवा हामी के पनि गर्न सक्छौँ, गेमहरू हेर्न सक्छौँ अनि फिल्महरू हेर्न सक्छौँ, गीतहरू सुनेर पनि हामी के गर्न सक्छौँ, फन लिन सक्छौँ है। अब थर्डमा छ computers are used in schools for booking ticket. कस्तो अर्कै अर्कै सुन्नेको है। Computer are used in school, स्कुलमा त कम्प्युटर युज हुन्छ, यो त के हो, करेक्ट हो। तर के भनेको छ, फर बुकिङ टिकट रे। स्कुलमा पनि टिकट चाहिन्छ त हामीलाई? चाहिँदैन नि। हामीलाई त गाडीमा कतै जानु पर्यो भने पो हामीलाई टिकट चाहिन्छ, अथवा हामी फ्लाइटबाट, हामी एरोप्लेनबाट कतै जानु पर्यो भने पो हामीलाई टिकट चाहिन्छ। हामी स्कुल जानलाई पनि हामीलाई टिकट चाहिन्छ त? चाहिँदैन। त्यही भएर यो के भयो त, फल्स भयो, इनकरेक्ट भयो है। नेक्स्टमा छ a computer is used in a hospital for checking patient भनेको पेसेन्ट भनेको बिरामी, बिरामीलाई चेक गर्नको लागि हस्पिटलमा कम्प्युटरको युज हुन्छ, हुन्छ त? That is correct है। ल, अब हामीले के गर्नु पर्यो, look at the picture and tick where the computers is being used. अब तपाईँहरूले के गर्नु पर्यो, यो पिक्चर, हरेक पिक्चर हेर्नु पर्यो र यो पिक्चरमा चाहिँ कम्प्युटर कहाँ युज भइरहेको छ हामीले यहाँ दिएको अप्सनमा टिक गर्नु पर्यो है। हामीलाई त आउँछ नि त। ल, फर्स्टमा यो कहाँ युज भएको छ, आँखा चिम्लेर हामी भनिदिन सक्छौँ, that is hospital है। अनि सेकेन्डमा यहाँ त अब विद्यार्थी नै विद्यार्थी छन्, सबैजना बच्चा बच्ची पढिरहेको छन्। यो कहाँ हो त? स्कुलमा है। अनि अर्को थर्ड नम्बरमा छ, यसरी पैसा दिएको छ, हेर्नुहोस् त यहाँ। ए पैसा हो नि यो त, हो पैसा दिएको छ। यो कहाँ हो त? That is bank है। अब नेक्स्टमा यो फोर्थमा हेरौँ त, यो कहाँ हो त? यस्तो के के छ यहाँ? यहाँ खानेकुराहरू छ, यहाँ के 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 खानेकुराहरू छ, तरकारीहरू छ। यो कहाँ हो त? सुपर मार्केट। भनेपछि यो के हो त? सप हो। अब अर्को छ प्रोजेक्ट वर्क। प्रोजेक्ट वर्क भनेको छ तपाईहरुले के गर्नु पर्यो? Cut and paste different places where computers are being used. अब तपाईहरुले चाहिँ यसलाई चाहिँ के गर्नु पर्यो त? कम्प्युटर कहाँ कहाँ युज हुन्छ भनेर चाहिँ यसलाई काटेर के गर्नु पर्यो? टाँस्नु पर्यो है, कहाँ युज हुन्छ भनेर। यो प्रोजेक्ट वर्क। अब यो पुरानो किताबहरू, पुरानो कपीहरू छ भने है, त्यहाँबाट चाहिँ काटेर अनि टाँसेर चाहिँ कम्प्युटर कहाँ कहाँ युज भएको छ, अनि पत्रिकाहरू हुनसक्छ, के केमा छ त। आफूले पढ्ने किताब चाहिँ च्यात्ने होइन है, फेरि च्यातेपछि त हामीले के पढ्ने, पढ्नु पाइँदैन नि त। हो त्यस्तै हामीले नपढ्ने अनि त्यस्तो कपीहरूमा भएको अनि म्यागजिनहरूमा त्यस्तोमा भएकोहरू चाहिँ च्यातेर के गर्ने, टाँस्ने है। ल अब हामीले च्याप्टर 3 पनि सकायौँ। अब म तपाईहरुलाई अर्को भिडियोमा चाहिँ च्याप्टर 4 पढाउनेवालामा छु है। कतिको बुझ्नु भएको छ, कतिको ध्यान दिएर सुन्नु भएको छ, मैले पढाउँदा निदाउनु त भएको छैन नि है, निदाउनु हुँदैन ल, ध्यान दिएर सुन्नुपर्छ है। ल अब हामी आजको लागि यति नै गर्छौँ। हामी नेक्स्ट भिडियोमा चाहिँ अर्को च्याप्टर फेरि पढ्छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ म हजुरहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Bye bye, take care.